दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको दशौं महाधिवेशन चितवनमा पर्सिबाट सुरु हुँदैछ। चासो के छ भने सर्वसम्मत रूपमा नेकपा एमालेको नेतृत्व चयन हुन्छ वा यो मतदानमा जान्छ। अध्यक्ष लगायत वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, महासचिव, सचिवहरूको चयन कसरी होला र नेकपा एमालेमा माधव नेपाल समूह अलग्गिएर अर्को पार्टी गठन भइसकेपछि अब नेकपा एमाले भित्रको लडाइँ के समाप्त भएको हो? नेकपा एमालेको यो भित्री तथ्यहरू, उसका नीतिहरू र नेताहरूको नेतृत्वको निम्ति भइरहेको द्वन्द्वको सन्दर्भमा आज हामी विश्लेषण गर्न गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेबाट अलग्गिएर नेकपा एकीकृत समाजवादी गठन गरी त्यसको उपमहासचिव रहनुभएका र सो पार्टीको प्रचार विभाग प्रमुख रहनुभएका नेता जगन्नाथ खतिवडालाई विश्लेषणको निम्ति आज मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँको मूल पार्टी एमाले नै हो, त्यो पार्टी छोडेर अर्को पार्टीमा हुनुहुन्छ, त्यो पार्टीलाई हुर्काउँदै बढाउँदै हुनुहुन्छ तपाईँहरू। र अहिले एमालेको दशौं महाधिवेशन पर्सिबाट चितवनमा सुरु हुँदैछ, सरगर्मी देशभरि व्याप्त छ। अलिकति चुकचुक लागेको छैन? आफ्नो एउटा मूल पार्टीको यो महाधिवेशन छ, आफू अलग्गिनु परेको छ।
होइन, अब यो त ताजा ताजा घटनाक्रम भएको हुनाले दिमागमा केही न केही कुरा त खेलिरहेकै हुन्छ नि। तर हामी एउटा विचारको पक्षमा उभियौँ, एउटा प्रवृत्तिको विरुद्धमा लड्यौँ। नेकपा एमाले कम्युनिस्ट आन्दोलनको, कम्युनिस्ट पार्टीका, कम्युनिस्टका मूलभूत सिद्धान्त र नीतिहरूको प्रतिनिधित्व गर्न सक्दैन भन्ने निष्कर्षमा पुग्यौँ। यसले गर्दाखेरि बाहिर सतहमा देखिने माया भन्दा बढी भित्र गहिराईमा आन्दोलनमाथि लागेको चोटले हामीलाई बढी प्रेरित गर्यो कि हामी विद्रोह गरौँ। यसकारण यो विद्रोहमा हामी हिँडिसकेपछि हामी नजिकबाट हेर्ने, विश्लेषण गर्ने, आफ्ना कदमहरू ठिक ढङ्गले चाल्ने कोसिस गरिरहेछौँ। त्यसले गर्दा काहीँ न काहीँ कुरा त खेल्छ नि।
तर यो महाधिवेशनको निम्ति चितवनमा पुगेकाहरूलाई तपाईँले बधाई दिइरहनु भएको छ।
होइन, उहाँहरूलाई बधाई छ। उहाँहरूलाई एउटा सम्मेलन गर्न जानुभएको छ। त्यो महाधिवेशनका परिणामहरू के आउनेछन् पछि नै कुरा गरौँला। तर अहिले मलाई के लाग्छ भने नेकपा एमाले नामको एउटा पार्टी छ, त्यो छ र नै हामीले सर्वसत्तावाद के हो भनेर देखाउन पाएछौँ, त्यो छ र नै सामन्तवाद के हो भनेर चिनाउन पाएछौँ, त्यो छ र नै त्यसको नेतृत्वले कसरी कम्युनिस्ट आन्दोलनको कुरूपीकरण गरिरहेछ भन्ने कुरा चिनाउन पाएछौँ, त्यो छ र नै चरम अवसरवाद र सत्ता स्वार्थ लिप्साका लागि कसरी मान्छे मरिहत्ते गर्छन्, त्यहाँ को को नेताहरूले कुर्सीमा टाँसिनका निम्ति कस्ता कस्ता काम गरेका छन् र त्यसले कसरी समाजलाई विकृत बनाएको छ भन्ने चिनाउन पाएछौँ।
तपाईँले सर्वसत्तावादको कुराकानी गर्नुभयो, तर उहाँहरू उच्चतम लोकतन्त्रको प्रयास गर्दै हुनुहुन्छ र यो महाधिवेशनबाट सकभर मतदानमा नगएर उच्च स्तरको एउटा समझदारी निर्माण गरेर उहाँहरू कार्यसमिति चयन गर्दै हुनुहुन्छ।
त्यो तपाईँले आजको श्रृङ्खलामा बोलेका कुराहरूबाट प्राप्त गर्न सक्नुहोला केही कुरा र त्यसबाट राम्रो कुरा निकाल्न खोजिरहनु भएको होला। तर हामीले जसलाई ओली प्रवृत्ति भन्यौँ, त्यो ओली प्रवृत्तिको एउटा धेरै लामो श्रृङ्खला छ। त्यो श्रृङ्खलाको पछिल्लो समयको उच्चतम बिन्दुमा पुगेको स्वरूप विगतको 3 वर्ष हो। लामो श्रृङ्खलामध्ये पछिल्ला 3 वर्ष ओली प्रवृत्ति समाजले चिन्ने पछिल्लो कडी भनेको यो 3 वर्ष केपी ओली प्रधानमन्त्री र पार्टी अध्यक्ष बन्दाको समय हो।
र त्यो ओली प्रवृत्ति जसलाई तपाईँ इङ्गित गर्दै हुनुहुन्छ त्यो तपाईँहरूका कारणले हो र तपाईँहरू बाहिरिसकेपछि एमाले भित्रको ल्याङल्याङ समाप्त भयो ओलीकै भाषामा, र अब चाहिँ ओली प्रवृत्ति होस् अथवा एमाले प्रवृत्ति होस् त्यो एउटा सुधारको बिन्दुमा गइसक्यो।
अब होइन, त्यो केही दिनमा यी सबै प्रकट हुन्छन्। जोसँग विचार छैन, जोसँग राजनीतिक स्वार्थको खेल मैदानले मात्रै बनाएर राजनीतिलाई अगाडि बढाइरहेछ, पार्टी बढाइरहेछ, त्यहाँभित्र ल्याङल्याङ सकिँदैन, त्यहाँभित्र अन्तर्विरोध झन् धेरै बढेर जान्छन्, त्यहाँभित्र झन् ठुल्ठुला भूकम्पहरू आउँछन्, यसमा कुनै शङ्का छैन। त्यो किनकि स्वार्थको गठजोडले कुनै कुरा बन्यो भने त्यो स्वार्थको गठजोड धेरै दिन टिक्दैन।
यो भूकम्पको अवस्था के देख्नु भएको छ र त्यहाँ?
त्यसकारण हजुर,
भूकम्पको अवस्था के देख्नुभयो र?
अब आज मैले घोषणा गरेँ भने ज्योतिष होइन्छ, त्यसकारण म ज्योतिष बन्न चाहन्न। तर मेरो राजनीतिक विश्लेषण यति मात्रै अघि मैले सुनाएँ कि विचार शून्य केपी ओली पार्टीलाई समाजवादी मार्क्सवादी विचार शून्य बनाउन चाहन्छन् र उहाँले त्यो विचार शून्य बनाउन चाहेपछि जब विचार बाँकी समाप्त भएपछि मानिसले निजी जीवनमा प्राप्त गर्ने सत्ता स्वार्थ भोग मात्रै बाँकी रहन्छ। हो, त्यस्तो बेलामा लडाइँ, आन्तरिक सङ्घर्ष, त्यहीँभित्रको लुछाचुँडी अनिवार्य छ। केपी ओली उहाँ आफूलाई सम्पूर्ण सर्वेसर्वा, नेता, ईश्वर, सर्वशक्तिवान, चक्रवर्ती के के हो सबै कुरा उहाँ आफूलाई बनाउन चाहनुहुन्छ। उहाँलाई पूजा गरेपछि अरूले जेसुकै काम गर्न पनि छुट पाउने, उहाँको गुणगान गाएपछि अरूले जुनसुकै कुकर्म गरे पनि छुट पाउने प्रवृत्तिको विकास गर्न चाहनुहुन्छ। यो त सामान्यतया सामन्तवादभित्र पनि हुँदैन, यो त राजनीतिको भ्रष्टीकरण हो।
यो परिस्थितिमा ओली सर्वसम्मत अध्यक्ष हुने सम्भावना कतिको देखिन्छ? तपाईँले व्याख्या गरेको पृष्ठभूमिमा उभिएर हेर्दा
अब हेर्नुहोस्, आत्मसम्मान र स्वाभिमान भएका नेता कार्यकर्ता कोही रहेछन् त्यहाँ त्यसको नेतृत्व पङ्क्तिमा भने उनीहरूले अध्यक्षको उम्मेदवारी पनि देलान्, सर्वसम्मत नहुने वातावरण पनि निर्माण गर्लान् भनेर अनुमान गर्न सकिन्छ। एक दोस्रो कुरा के अनुमान गर्न सकिन्छ भने सर्वसम्मति होला, हुनसक्छ, एउटा राजनीतिक दलमा त्यो कोसिस गर्नलाई मान्छेले त्यो कोसिस गरि नै रहन्छ, त्यो होला, त्यो पनि अनौठो हुँदैन। तर त्यसको भित्रको आदर्श मृत भइसकेको त्यो सर्वसम्मतिले पनि सर्वसम्मति दिँदैन। पहिले आदर्श जीवित हुनुपर्छ।
भीम रावलको उम्मेदवारीलाई कसरी हेर्नुहुन्छ?
यसका दुईटा पक्षमा म देखिरहेको छु। भीम रावलले हामीले अनुमान गर्थ्यौँ भीम रावललाई वरिष्ठ उपाध्यक्ष केपी ओलीले बनाउनुहुन्छ कि भन्ने लागेको थियो। वरिष्ठ उपाध्यक्षमा सुभाष नेम्वाङले आफ्नो उम्मेदवारी प्रस्तुत गर्ने र त्यहाँ पनि आफ्नो एउटा बार लगाउनु भएको छ। भीम रावललाई निषेध गर्ने सम्भावना पनि उत्तिकै छ, किनकि भीम रावल लगायतका हाम्रा 10 मित्रहरू हुनुहुन्थ्यो। यी 10 मित्रहरूले अब केपी ओली प्रवृत्तिको विरुद्धमा वास्तवमा अन्तिमसम्म सङ्घर्ष गरेर अन्तिममा धोका दिनु भएन हो। तर त्यो सङ्घर्षको परिणामले केपी ओलीलाई कमजोर बनाउन धेरै मद्दत पुर्यायो। अन्तिममा केपी ओलीसँगै आत्मसमर्पण गरेर बस्नुपर्दा त्यसको पीडा त केपी ओलीलाई छ र केपी ओली एक एक व्यक्तिलाई छानी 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 उहाँहरूलाई कर्न र पार्नुहुन्छ, निषेध गर्नुहुन्छ र अवसरबाट वञ्चित गर्नुहुन्छ भन्ने कुरा देखिन्छ। त्यो
यो 10 बुँदेका 10 जनालाई एक एक गरेर उहाँले बदला लिनुहुन्छ, कर्णमा पार्नुहुन्छ।
बदला लिनुहुन्छ, उहाँले बदला लिनुहुन्छ, उहाँभित्र बदलाको अत्यन्तै ठुलो भाव हुन्छ। त्यही बदलाको त्यही प्रवृत्तिको कारणले नै हाम्रो पार्टी एक भएर बस्न नसकेको र विद्रोह गर्नु परेको हो। त्यसकारण
त्यसको पहिलो शिकार आज भीम रावल भइरहेछन्।
यी धेरै व्यक्ति हुनुहुन्छ त्यहाँ, कसै कोही सुरक्षित छैन अहिले।
भीम रावलबाट सुरु भयो।
त्यो भीम रावल मात्रै होइन, त्यहाँ भएका 10 भाइ र त्यहाँका हजारौँ भाइ जो पक्षमा छन्। जस्तै आज प्रतिनिधि चयन गर्दाखेरि जसरी 10 भाइसँग निकटस्थहरूलाई निषेध गर्ने कोसिस गरियो, जुन प्रकारले नेतृत्व निर्माण गर्न कमिटी गठन गर्दाखेरि जसरी उनीहरूलाई निषेध गर्न कोसिस गरिएको छ, जसरी यी 10 भाइ मित्रहरू र उहाँहरूका निकटस्थहरू उहाँहरू गएको कार्यक्रमहरूमा असहयोग गरिएको छ, उहाँहरूको तेजोवध गर्नको निम्ति पार्टी अध्यक्षले मञ्चमै चढेर बारम्बार उनीहरूलाई जसले मेरो सरकार ढाल्यो ती एमाले होइनन् भनेर उहाँहरूलाई त्यहीँ सत्तो सराप गर्नुभएको छ। त यी सबै कुराबाट हेर्दा के देखिन्छ भने बिचरा 10 भाइहरू विद्रोहको क्षमता नभएर आत्मसम्मानलाई जोगाउन नसकेर त्यहाँ लाग्नु भएको छ। उहाँहरूको त कन्तविजोग हुन्छ भन्ने मेरो विश्लेषण छ।
यो 10 भाइ पनि एक ठाउँमा छैनन् अहिले। अब भीम रावलले अब अध्यक्षमा उम्मेदवारी घोषणा त गर्नुभयो, घनश्यामको पनि सुनिँदैछ, केही पदमा उहाँले पनि दिनुहोला।
त्यो हुँदै हुँदैन नि,
अब यो भीम रावलको उम्मेदवारीलाई उहाँले चाहिँ ओलीसँग मोलमलाई गर्नुभएको हो कि अथवा चुनौती नै पेश गर्नुभएको हो कि, र साथमा राहुलको उम्मेदवारलाई अन्य 9 भाइले चाहिँ किन समर्थन गर्न नसकेका, किन बोल्न नसकेका, यो कुरा के हुन सक्छ?
होइन। कस्तो हुन्छ भने गल्ती गरेर पनि मानिसले हत्तपत्त गल्ती स्वीकार गर्न सक्दैन, त्यसबारे अनेकौँ नाटकीय तर्कहरू अगाडि सार्छ। अब एकछिनको लागि भन्नुहोस्, घनश्यामजीले केपी ओलीलाई नवउदारवादको सक्कली प्रतिनिधिको रूपमा धेरैचोटि व्याख्या गर्नुभयो। नवउदारवादको सक्कली प्रतिनिधि, दलाल पुँजीवादीको सक्कली प्रतिनिधिको रूपमा धेरैचोटि व्याख्या गर्नुभयो। उहाँले व्याख्या जतिसुकै लामो गरेको भए पनि अहिले त्यही दलाल पुँजीवादी अथवा नवउदारवादी प्रवृत्तिको एउटा एजेन्टको अन्तर्गत उहाँ बसिरहनु भएको छ। तपाईँले जब विचारमै सौदाबाजी गर्नुहुन्छ त्यस पछाडि त्यो मान्छेले विद्रोह गर्छ कि आत्मसमर्पण गर्छ कि चुप्लाएर बस्छ कि के कुराको टुङ्गो हुँदैन। सबभन्दा पहिले उसको विचार प्रष्ट हुनु पर्यो, उसले आफूले बोलेको कुराप्रति आफ्नो बोलीलाई आफैले कदर गर्न सक्नु पर्यो।
घनश्यामले जतिसुकै विचार सिद्धान्त दिए पनि अन्ततः उनले ओली सामु आत्मसमर्पण गरे
हो, म त त्यही देख्छु।
र उनको यो आत्मसमर्पण निरन्तर रहिरहनेछ।
अब के होला, कुन बेला फेरि विद्रोहको चेतना पलाउला होइन। असहमति राखेपछि असहमतिलाई एउटा किनारामा पुर्याउन पर्छ एक। दोस्रो कुरा, या त मैले विगतमा बोलेका कुराहरू गलत थिए, केपी ओलीलाई मैले नवउदारवादको प्रतिनिधि देखाएको थिएँ, केपी ओलीलाई मैले अब यो चाहिँ ब्लड टेस्ट गरी गरी डिएनए टेस्ट गरी गरी कार्यकर्ता छनौट गरेर उनले राख्छन् भन्ने कुरालाई मैले गलत भनेको थिएँ, केपी ओली यो समाजको राजनीतिका खलपात्र हुन्, सुपात्र होइनन् भनेर जे भनेको थिएँ, यी सबै कुरा मैले गल्ती बोलेछु, बेठिक भयो, उनको प्रवृत्ति त राम्रो रहेछ, म भ्रममा रहेछु भनेर कि आफूलाई त्यो ठाउँबाट आत्मालोचना गरेर समाहित हुन सक्नु पर्यो। होइन भने त्यो कुरा पनि ठिक हो र आज मैले केपी ओलीलाई साथ दिएको कुरा पनि ठिक हो भनेर भन्ने कुरा चाहिँ त्यो राजनैतिक नैतिकताको दृष्टिकोणले, इमानको दृष्टिकोणले, व्यक्तिगत स्वाभिमानका दृष्टिकोणले कतैबाट पनि यो कुरा मिल्दैन।
यो घनश्यामको विचार प्रस्फुटन कसरी हुने गरिरहेको छ? जस्तो उहाँले साँच्चै भित्री हृदयबाट देखेर समाजको विश्लेषण गरेर, पार्टीको विश्लेषण गरेर, अन्तर्राष्ट्रिय परिस्थिति हेरेर विचार दिनुहुन्छ कि पार्टीमा आफ्नो पोजिसन बनाउनुको निम्ति विचार दिने गर्नुहुन्छ? के देखिन्छ, ट्रेन्ड के छ?
अब म यति धेरै मेरो मित्र हुनुहुन्छ, म त्यति धेरै चर्चा गर्न चाहन्न, त एउटा कुरा भन्न मात्रै चाहन्छु। आज हामी हिजो एक समय केपी ओली प्रवृत्तिको पीडाले रोयौँ होला, आँखाबाट आँसु खसाल्यौँ होला हिजो एक समयमा। आज विद्रोह गऱ्यौँ, बडो शान्त छौँ, तर आज हाम्रा 10 भाइहरू त्यहाँ बस्नु भएको छ, आँसु बाहिर निकाल्न सक्नुहुन्न, भित्रभित्रै आँसु बगाइरहनु भएको छ।
मैले अघि सोधेको भीमरावलको सन्दर्भमा पनि प्रश्न थियो, उनले चुनौती दिएका हुन् कि मोलमलाई गरेका हुन्?
यो चुनौती पनि हुन सक्छ। अब त्यहाँभित्र एउटा सानो खेल बन्न सक्छ कि जस्तै हाम्रा माधव कुमार नेपाल सँगसँगै हामी सँगसँगै सहयात्रामा रहनुभएका कमरेडहरूलाई आफ्नो अस्तित्व रक्षा गर्ने गम्भीर सङ्कट आइलागेको छ। त्यो अस्तित्व रक्षा गर्नको निम्ति उहाँहरूले एउटा शब्दजाल बुन्नुहुनेछ। हामी अन्तरसङ्घर्षमा छौँ, दुई लाइनको अन्तरसङ्घर्ष छ, विचारको, प्रवृत्तिको, स्वभावको अन्तरसङ्घर्ष। त्यसकारण हामी यो अन्तरसङ्घर्षभित्र भीम रावललाई अध्यक्ष बनाएर, फलानालाई महासचिव बनाएर, फलानालाई निम्न पदाधिकारीहरू बनाएर एउटा सिँगै सेट महाधिवेशनमा दिन सक्छौँ भनेर एउटा नयाँ तर्कजाल पनि बुन्न सक्नुहुन्छ। अर्को कुरा, म त्यो एकदमै फ्रेगमेन्टेसनमा टुक्रा टुक्रा भइसकेको देख्छु। त्यहाँ केही व्यक्तिहरू एकदमै धेरै केपी ओली निकटस्थ हुन मेहनत गरिरहेको देख्छु, केही व्यक्ति आफूलाई एकदमै रिजर्भ राखेर बाहिर केही नबोल्ने, भित्रभित्रै कुनै लाभको पद मैले नै पाइहाल्छु कि अथवा कुनै ठुलो पद पाइहाल्छु कि भनेर कोसिस गरिरहेको देख्छु। केही व्यक्तिहरू अब हिजोका गल्तीलाई ढाकछोप गर्न अथवा मैले हिजो पनि ठिक गरेको थिएँ आज पनि ठिक गरेको छु भनेर पुष्टि गर्नका निम्ति नाटकीय तर्कहरू गरेको देख्छु। त्यो नाटकीय तर्क गर्ने मध्येको एकजना पात्र मैले देखिरहेको छु आज भीम रावल। उहाँको तर्कमा मैले कुनै दम देखाएको छैन, होइन? अब उहाँले स्वीकार गर्नको निम्ति जानु हो कि तिरस्कार गर्न जानु हो कि यो टिमलाई संयोजन गरेर उहाँले माथिदेखि तलसम्मको एउटा प्याटर्नमा उम्मेदवारी दिनु हो भने उहाँहरूले तुलनात्मक रूपमा ठिक काम गर्नुहुन्छ,
उहाँहरूले त एउटा सैद्धान्तिक सहमति के गर्नुभएको छ भने यो महाधिवेशनमा प्यानल वाइज नजाने, व्यक्तिगत रूपमा उठ्न पाइयो, प्यानल निर्माण नगर्ने।
होइन? अब त्यो सहमतिको पनि के अर्थ? अब हिजो केपी ओलीले भनेको कुरा मैले सुनेको थिएँ, यो एउटा पत्रकार सम्मेलन गर्नुभएको थियो सम्पादकहरूसँग।
हो हो हो।
उहाँले सबैलाई प्रतिस्पर्धाको लागि म खुला छोड्छु, म कसैलाई रोक्ने छेक्ने मिलाउने कोसिसै गर्दिनँ भन्नुभयो। किनकि नमिलाउँदा बडो राम्रो फाइदा छ, नमिलाउँदा दुई तिहाईभन्दा बढी मत ल्याएर म अध्यक्ष हुन्छु भन्ने उहाँलाई लाग्यो। त्यसकारण उहाँले के भन्नुभयो भने यिनलाई निषेध गर्नको निम्ति चुनाव लडाउनु बाहेक राम्रो उपायहरूको केही छैन भन्ने उहाँलाई लाग्यो, उहाँले यही तर्क गर्नुभयो, होइन? एक समय महाधिवेशन प्रतिनिधि चयन गर्ने बेलामा सर्वसम्मत महाधिवेशन प्रतिनिधि चयन गर्नुहोस् भनेर भन्दै हुनुहुन्थ्यो। हो, त्यो सर्वसम्मतिले के गर्थ्यो भने तल ठुलो घेरामा केपी ओली समर्थक मानिसहरू छन्, सानो सङ्ख्यामा भीम रावल सुरेन्द्र पाण्डे समर्थक मानिसहरू छन्। त्यसकारण सर्वसम्मतिको नाममा त जो ठुलो छ त्यहाँ गइहाल्छ नि, फाटोफुट्टो अरू एकजना दुईजना प्रतिनिधि ल्याउन सजिलो होला भन्ने उहाँले सोच्नुभयो।
फरक मत राख्नेहरूको आवाज पनि अलि शान्त हुन्छ, मन्द हुन्छ, चर्को स्वरमा बोल्न सक्दैन।
त्यो यसकारण उहाँलाई आज यसो भन्दा अनुकूल छ। तर यसको समग्र परिणाम के हो भने त्यो भित्र केपी ओलीले स्वयं जे भन्नुहुन्छ त्यही कुरा मात्रै कार्यान्वयन हुन्छ र अरू कसैको बोलीको कुनै आवाजको कदर हुँदैन। धेरैजनाको आवाज कदर गर्नको निम्ति, आन्तरिक लोकतन्त्रलाई जीवित गर्नको निम्ति केपी ओलीले पार्टीभित्र सर्वसत्तावाद चलाएकै होइन।
भनेपछि ओलीले जो चाह्यो त्यही व्यक्ति वरिष्ठ उपाध्यक्ष हुन्छ, त्यही उपाध्यक्षहरू हुन्छन्, महासचिव सचिवको चयन पनि त्यसरी नै हो।
हो, सबै त्यही हुन्छ। किनकि केन्द्रीय कमिटीमा आउने, हजुर
तर भन्ने बेला उहाँले प्रतिस्पर्धा भन्नुभयो है हिजो, प्रतिस्पर्धाबाट आउनुहोस्, जसले सबैभन्दा बढी मत ल्याउँछ त्यही मेरो मान्छे हो।
हो, त्यो प्रतिस्पर्धाबाट आउँदाखेरि आफूलाई चुनौती दिन सक्ने कोही छँदा पनि छैन।
त्यसकारण उहाँलाई यस्तो बनाउनु परेको छ कि भीम रावलले 200 भोट ल्याउनुहोस्, 300 भोट ल्याउनुहोस्, 2327मा 200-300 भोट ल्याउनुहोस् र उहाँको व्यक्तित्व पनि समाप्त होस्। यो 200-300 भोट, 2300मा 300 भोट ल्याउने, 200 भोट ल्याउने, 500 भोट ल्याउने के गन्ती हुन्छ र त्यो पनि देखाउन पाइयो। आफूले जित्ने कुरा त प्रतिनिधि चयन गर्दैखेरि त्यो झेली त गरिसकिएकै छ। त्यसकारण उहाँ त्यो कुरा पुष्टि गर्न चाहनुहुन्छ।
बाँकी पदको निम्ति वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष र महासचिव मुख्यतः चासो।
अब अध्यक्ष त्यसरी विजयी बन्ने सम्भावना भइसके पश्चात सबैले अध्यक्षको मुख हेर्छन् र मलाई यो पदमा राखिदिनुहोस् भनेर फेरि अर्को चाकरी गर्न जान्छन्। र केपी ओलीलाई एउटा आफू मात्रै होइन, आफूभन्दा पछाडि अध्यक्ष कसलाई बनाउने, त्योभन्दा पछाडि कसलाई अध्यक्ष बनाउने एउटा माइन्ड सेट छ। त्यो माइन्ड सेटमा काम गर्नको निम्ति उहाँ अगाडि कसलाई अगाडि बढाउने उहाँको एउटा योजना छ। उहाँले बढीभन्दा बढी अत्यन्तै धेरै ठुलो दबाब आयो भने महाधिवेशनको हलबाट पनि एउटा नयाँ प्रस्ताव पारित गरेर विधान सिधान अलिकता संशोधन गरेर पदाधिकारीको सङ्ख्या बढाएर अर्को कुनै व्यवस्थापन गर्न त्यहाँसम्म जान सक्नुहुन्छ। होइन भने उहाँलाई यदि त्यस्तो प्रकारको दबावको फिल भएन भने अहिले भइरहेको अवस्थामा केही व्यक्तिहरूलाई 10 भाइका एक दुईजनालाई त्यहाँभित्र पदाधिकारीमा काहीँ सेट गर्नुहुन्छ, अरूलाई त्यही स्थायी कमिटी आदि राख्नुहुन्छ।
त्यसले गर्दा उनीहरूको टिम सेट हुने होइन, व्यक्ति सेट हुने हो।
होइन, टिम त टुटि नै सक्यो। त्यो टिम त अहिले नक्कली ढङ्गले अब 2 दिनमा 24 घन्टामा मिल्छ जस्तो मलाई लाग्दैन। किनकि मैले भीम आचार्यजीको चाहिँ एउटा इन्टरभ्यू सुनेको थिएँ हिजो मात्रै। त्यो इन्टरभ्यूमा उहाँले भन्नुभएको थियो भीम रावलले गल्ती गरिसक्नुभयो अध्यक्षको घोषणा गरेर भनेर, होइन? भनेपछि त्यहाँभित्र त एउटा अन्तर्विरोध रहेछ, सल्लाहले भए होइन भन्ने त प्रश्न होइन।
भीमाचार्य, अष्टलक्ष्मी शाक्य सबैले बोलिसकेको अवस्था। यो वरिष्ठ उपाध्यक्षमा अब ईश्वर पोखरेल, सुभाष नेम्बाङदेखि रामबहादुर थापा पूर्व माओवादीबाट आउनुभएका, यी सबै चाहिँ ओली निकटका। अहिले त भनौँ एमालेमा त अब सबै ओली निकटकै भनौँ न। त्यसमा पनि अब वरिष्ठ उपाध्यक्ष त एकजना हुने हो नि, यो चाहिँ कतिको सकसपूर्ण छ र एउटा विश्लेषण गर्दा, ज्योतिषी मैले तपाईँलाई भन्नुहोस् भन्दैन, विश्लेषण गर्दा सम्भावना कसको देखिन्छ?
हो, सकस छैन। केपी ओलीले जसलाई बनाउन चाहनुहुन्छ उही हुन्छ। उहाँले एउटा प्रस्ताव पारित गरिदिनुहुन्छ र त्यहाँबाट प्रस्ताव हलबाट पारित गर्छ।
खुलेर त उहाँले भन्नुभएको छैन र भन्ने स्थिति पनि देखिँदैन।
उहाँले भन्नुहुन्छ, उहाँले त्यो कुरा भन्नुहुन्छ, समय आएपछि भन्नुहोला। एक दोस्रो कुरा, निर्वाचित हुँदा आफूले भनेका मान्छेलाई जिताउन सजिलो भइहाल्छ, किन बेकारमा मैले त्यो विवादमा परौँ भन्ने त्यो लाइनबाट पनि उहाँ हिँड्न सक्नुहुन्छ।
बाहिर किन देखिने?
यी दुईमध्ये कुन बाटो रोज्नुहुन्छ, उहाँले तत्कालीन के निर्णय गर्नुहुन्छ त्यसमा भर पर्छ। तर दुवै बाटोले उहाँले भनेकै व्यक्तिलाई पदाधिकारी बनाउने सम्भावना हुन्छ।
साथ दिने अवस्था कसलाई देखिन्छ ओलीले वरिष्ठ उपाध्यक्षमा?
वरिष्ठ उपाध्यक्षमा उहाँले सुभाष नेम्बाङलाई नै साथ दिनुहुन्छ भन्ने मेरो सामान्य अड्कलबाजी हो। तर कहिलेकाहीँ के हुन्छ राजनीति भने तत्कालीन क्षणमा पनि सब सल्लाह गरेर त्यसलाई रोक्नुपर्ने स्थिति आउन सक्छ। अलिकता विवाद चर्को भयो, आफैभित्र धेरै कुराहरू खेल्न थाले, उहाँका निकटस्थ सहयोगीहरूको अन्तर्विरोध बढ्न थाल्यो भने उहाँले त्यो कुरालाई ड्रप गरेर पनि लाउनुहुन्छ। र सुभाष नेम्बाङजीले जे वरिष्ठ उपाध्यक्षको लागि उम्मेदवारी प्रस्तुत गर्नुभयो, यो उहाँले आफ्ना मनले प्रस्तुत गरेको मानिस होइन।
सिग्नल पाएर नै हो।
उहाँले सिग्नल पाएर गर्नुभएको, कसलाई कहाँनिर बाटो रोक्नुपर्नेछ भन्ने केपी ओलीको डिजाइन अन्तर्गत उहाँले दिनुभएको जस्तो मलाई लाग्छ।
ईश्वर पोखरेल र रामबहादुरको कन्तबिजोग हुने भयो त।
होइन, अब त्यो त कन्तबिजोग हुनु त एमाले जस्तो पार्टीमा केपी ओलीको इच्छा विरुद्ध टकराव गर्ने मान्छेको कन्तबिजोग हुने कुरा त यो त ध्रुव सत्य कुरा हो त। त्यसकारण यसमा त्यहाँ
उहाँ त ओलीको विरुद्धमा नगई नगई पनि कन्तबिजोग हुने भयो।
होइन, उहाँको इच्छा, उहाँको मन जित्नु पर्यो नि त। यहाँ त देवताको भक्ति कसले बढी गर्ने हो भन्ने कुरा न छ।
ओलीलाई के गरेर खुसी बनाउन सकिन्छ?
चाकरी गरेर।
कस्तो किसिमको चाकडी हो?
अब यो चाहिँ अब धेरै लामो गर्नेहरूलाई राम्ररी थाहा हुन्छ, हामी त त्यो गर्न नसकेका मान्छेहरू हौँ।
यस चाकडीको प्रतिस्पर्धामा सुभाष नेम्बाङ अगाडि छन् अहिले। त्यसो भए
होइन, उहाँलाई अलिकता अब लामो समयदेखिको सङ्गतले काहीँ न काहीँ मनभित्र सङ्गठन म यसरी चलाउँछु भन्ने उहाँको सोच होला नि। केपी ओलीको सङ्गठन यसरी चलाउँछु भन्ने सोच अन्तर्गत उहाँले मानिसहरूलाई सेट गर्ने योजना त बनाउनुहुन्छ। त्यसभित्र कसको के क्षमता, के प्रतिस्पर्धा, साह्रै गए गुज्रेको मान्छेलाई पनि म माथि ल्याउँछु भन्ने उहाँको दिमागमा हुँदैन होला। आफूलाई सहयोग गर्ने मान्छे, आफ्नो प्रवृत्तिलाई सहयोग गर्ने मान्छे पनि त अलिकता योग्य क्यालिबर चाहियो नि, होइन? त्यस्तो मान्छे नै उहाँले खोज्नुहुन्छ, होइन?
महासचिवमा चाहिँ कसको सम्भावना देख्नुहुन्छ?
अहिले त म यता केही भन्नै सक्दिनँ। यो उहाँहरू कुनै कुनै गेम खेलिरहनु भएको छ। उहाँ यति धेरै मौन हुनुका पछाडि अचानक कुनै प्रस्ताव ल्याउने र त्यसलाई पारित गर्ने दाउमा हुनुहुन्छ। त्यही कारण उहाँले अचानक प्रस्ताव लिएर आउँदाखेरि उहाँले दिमागमा बनाएका मानिसहरू कसले कति ढङ्गले उहाँलाई उहाँको ग्रान्ड डिजाइनलाई सपोर्ट गर्छु भन्ने आश्वासन दिएका छन्, उहाँलाई प्रतिबद्धता व्यक्त गरेका छन्, त्यो डिग्रीमा उहाँले हेर्नुहुन्छ। एउटा स्वतन्त्र स्वाभिमान तर्क बजाउने मान्छे उहाँले महासचिवमा ल्याउनुहुन्न।
शङ्कर पोखरेल, विष्णु पौडेल, सुरेन्द्र पाण्डेहरूको चर्चा रहेछ।
होइन, चर्चा त हरेक व्यक्तिको हुन सक्छ। म त अब शङ्कर पोखरेल अथवा विष्णु पौडेल आदि कसैको नाम त्यसमा एडजस्ट हुन सक्ला, सुरेन्द्र पाण्डेको नाम त आजसम्म एडजस्ट हुने मैले देखेको पनि छैन, किनकि उहाँ निषेध गर्ने पात्रभित्र पर्नुहुन्छ, फकाई फकाई उहाँलाई लडाउने पात्रभित्र पर्नुहुन्छ, त्यसकारण उहाँको त म देख्दिनँ। अब फेरि कुनै कुनै नाटकीय ढङ्गले उहाँलाई आउनुपर्ने महासचिव बनाउनु पर्ने स्थिति रहेछ भने के बुझ्नुपर्छ भने केपी ओलीको ग्रान्ड डिजाइनलाई 100% समर्थन गर्छु र मैले तपाईँभित्र समाहित भएँ, आत्मसमर्पण गरेँ, अब मसँग केपी ओलीको तर्क बाहेक अरू कुनै तर्क बाँकी छैन, केपी ओलीको मस्तिष्क बाहेक अर्को कुनै मस्तिष्क बाँकी छैन, केपी ओलीको सोचभन्दा मसँग अर्को कुनै सोच छैन भनेर उहाँले पहिले नै घोषणा गरिसकेका हुनुपर्छ, अनि मात्रै भन्न सक्नुहुन्छ।
शङ्कर पोखरेल र विष्णु पौडेललाई छान्नु परेमा ओलीको कसलाई पर्ला समर्थन?
यो अहिले भन्न सकिँदैन। उहाँको जोड शङ्कर पोखरेललाई नै हो। लामो समयदेखिको अभ्यासले उहाँ शङ्कर पोखरेलजीलाई अगाडि बढाउन चाहनुहुन्छ भन्ने म देख्छु। तर त्यहाँभित्रको राजनीतिक शक्ति सन्तुलनको घटनाक्रममा विष्णु पौडेल अलिक सशक्त भएको हुनाले यो कुराले उहाँलाई बाधा पुर्याउन सक्छ। विष्णु पौडेलसँग अलि धेरै मानिससँग अन्तर्क्रिया गर्ने, छलफल गर्ने, उहाँहरूलाई सन्तुलनमा ल्याउने केही राम्रा गुणहरू भएको कारणले शङ्कर पोखरेललाई अगाडि बढाइहाल्नको निम्ति केपी ओलीलाई सहज छैन।
यो दश भाइहरू जस्तै पूर्व माओवादीहरूको पनि कन्तविजोग हुने भयो त्यसो भए त है। उनीहरू त कहीँ स्पेस पाउने अवस्था देखिएन हाम्रो कुराकानी अनुसार त।
होइन, उहाँहरूको मर्सीमा के आशीर्वादमा, सहानुभूतिमा यसको लागि गरिदिउँ न त, तिमी खाँदै गर, गर्दै गर न, ल यतिसम्म गर्दै गर है भनेर सम्झाउने एउटा हुन्छ नि। राजनीतिक स्वाभिमान, अडान, तर्कशक्ति, इच्छाशक्ति, कार्यक्षमताको आधारमा होइन, केपी ओलीको मर्सीमा उहाँहरू जहाँसम्म पुग्नुहुन्छ त्यहीँसम्म मात्रै पुग्ने हो।
ओलीले जे भन्यो त्यही मान्नुहुन्छ उहाँहरू।
अब मान्नुहुन्न भन्ने न्यूनतम अवसरबाट पनि वञ्चित हुनुहुन्छ, मान्नुहुन्छ, हुबहु पालना गर्नुहुन्छ, केपी ओलीले भनेको बेलामा लेफ्ट राइट गर्नुहुन्छ भने केही जिम्मेवारी पाउनुहुन्छ, त्यस्तै हो।
अब मतदानबाट चुनेर आउनुपर्ने अवस्था सिर्जना भयो भने पूर्व माओवादीहरूको अवस्था के देखिन्छ? जितेर आउने देखिन्छ
उहाँको आशीर्वादमा भर पर्छ।
ओलीको?
केपी ओलीले आफ्नो जस्तोसुकै टिम बनाउँदैन भने पनि आन्तरिक रूपमा टिम बन्छ, खुसुखुसु लेखेर चिटहरू बाँडिन्छ, निम्न व्यक्तिहरूलाई नछुटाइकन भोट हाल्नु भन्ने चिजसम्म पनि जान सक्छ। यो चिज अब केपी ओलीले पो गर्नुहुन्न त, केपी ओलीले त अराउनुहुन्छ, अरू कसैले गरिहाल्छ नि,
पूर्व माओवादी भन्नाले सिँगै सबैलाई हेर्ने दृष्टिकोण समान छैन। लेखराजलाई एउटा दृष्टिकोण छ, प्रभु शाहलाई अर्कै दृष्टिकोण छ, रामबहादुरलाई अर्कै छ, टोपबहादुरलाई अर्कै छ।
समान छैन, हो अर्कै छ। त्यसले गर्दा उहाँहरूलाई इन्टरनल सर्कुलेसन गर्नुहुन्छ र त्यसअनुसार निम्न व्यक्तिलाई जिताएर ल्याउनु, भोट हाल्नु भन्ने वातावरण बनाइदिनुहुन्छ अनि तल मानिसहरूले भोट हाल्छन्। त्यो सर्कुलेसन उहाँहरूको सम्भवतः अहिले नै भइसकेको छ। केपी ओलीको तर्फबाट यो सर्कुलेसन सायद अहिले नै भइसकेको छ, त्यो बाहिर प्रकट भएको छैन। अनि त्यसकारण उहाँले त्यो भइसकेको सर्कुलर प्रतिनिधिकै दिमागमा यो आइसकेको छ भने त अरूले भन्नु परेन नि, अनि टिम प्यानल लिस्ट बनाउनु परेन, होइन? मलाई त लाग्छ, माफ गर्नु होला, मलाई लाग्छ केपी भीम रावल अध्यक्षमा उठ्नुभयो भने एक्लै अध्यक्षमा उठेर उहाँले भोटै पाउनुहुन्न। मेचीदेखि महाकाली उहाँका जति सिट सङ्ख्या छ प्रत्येक प्रदेशबाट ल्याउनु पर्यो होला, जिल्लाबाट ल्याउनु पर्यो होला, त्यो ल्याउने मान्छे नै पाउनुहुन्न। सिङ्गो टिम सेट गर्ने मान्छे पाउनुहुन्न, एक्लै उठेर भोट पाउनुहुन्न। त्यसकारण उहाँले के गर्नुहुन्छ भने म भीम रावल एउटा अस्तित्वमा छु भन्ने देखाउनको निम्ति 200, 300, 400 भोट मात्रै प्राप्त गर्न भए पनि मेरो निम्न एजेन्डा छन् भनेर उहाँले एक्लै आफूलाई हाइलाइट गर्न पनि त्यो काम गर्न सक्नुहुन्छ। त्यो असम्भव कुरा होइन। तर समग्रतामा उहाँले 10 भाइमा 9 भाइले होइन यसो चाहिँ नगर्नुहोस् भन्यो भने फिर्ता लिन पनि सक्नु होला,
तपाईँहरूलाई त नबोलाउने भएछन् नि होइन?
त्यो कुनै ठुलो कुरा होइन। यस्तो तत्तातो झोक्काझोक चलेको बेलामा विद्रोह गर्ने पार्टीलाई बोलाउँदैन भनेर उहाँहरूले सोच्नुभयो भने मैले त्यसलाई त के अनौठो नै मानेको छैन।
निष्कासितहरूको झुन्ड रे तपाईँहरू त,
त्यही त उहाँले त
पार्टी होइन, निष्कासितहरूको झुन्ड, गुट।
हामीलाई कतिचोटि निष्कासन गर्नुभयो, कतिचोटि फेरि कारवाही फिर्ता लिनुभयो, यो त सबै प्रक्रिया त उहाँलाई नै थाहा होला। त्यो हामी त धेरैचोटि आउने जाने उहाँको कारवाही होइन। अब
यो प्रमुख शत्रु नै, एमालेको प्रमुख शत्रु नै तपाईँहरू जस्तो भयो कि नेकपा एकीकृत समाजवादी।
यस्तो छ होइन, उहाँहरूको शत्रु नै छैन क्या यो देशमा।
उहाँहरूको लागि माफिया पनि शत्रु होइन, दलाल पनि शत्रु होइन, पुँजीवादी पनि शत्रु होइन, उहाँको लागि सबै मित्र हुन्। उहाँले वैचारिक पार्टी नै बनाउनुहुन्न के। विचारमा मार्क्सवाद लेनिनवादलाई रक्षा गर्ने,
त्यत्रो जबरजस्त छ त उहाँहरूले बोकेको।
वर्ग विश्लेषण गरेर वर्गीय पक्षधरता कायम गर्ने, सर्वहारा श्रमजीवी जनताको निम्ति तिनका मुक्ति, तिनको न्यायको निम्ति लड्ने पार्टी नै नबनाएपछि त भएका चाहिँ सबै मान्छे मित्र हुन् त उहाँका। वर्गीय चेतना नै समाप्त भएपछि त सबै मित्र हुन्छन्। त्यसकारण उहाँले
टार्गेट नै के छ भने तपाईँहरूको एकीकृत समाजवादीका माधव नेपाल लगायत तपाईँहरू सबै र माओवादी केन्द्रको कम्तीमा प्रचण्डलाई आउने चुनावमा पत्ता साफ गर्ने एमाले अध्यक्ष ओलीको चाहिँ चाहना र उहाँको लक्ष्य।
राम्रो अझ सबैलाई हराउनु होला, उहाँलाई शुभकामना छ। राजनीति हो, प्रतिस्पर्धा हुन्छ, तर जे गर्नुहोस् ईर्ष्याबाट नगर्नुहोस्, प्रतिस्पर्धाबाट, खेलको नियमबाट गर्नुहोस्, विचारको तहबाट, नैतिकताको तहबाट सोच्नुहोस्। आजको जस्तो उहाँको कुरूप चिन्तनले यो प्रतिस्पर्धाको नियमलाई रोक्न पनि सक्दैन। अब नेकपा एमाले होला, समाजमा नेकपा एमालेमा एउटा आज पनि छाप छ। हामी त्यही पार्टीबाट आएका, हामीले निर्माण गरेका, हामीले प्रेरणा प्राप्त गरेका धेरै व्यक्तिहरू आज त्यो पार्टीमा हुनुहुन्छ। नेकपा एमालेका कार्यकर्तासँग नेकपा एकीकृत समाजवादीको कुनै अन्तर्विरोध छैन। नेकपा एमालेको नेतृत्वमा रहेको नेतृत्वको ओली प्रवृत्तिसँग हाम्रो सबभन्दा ठुलो टकराव हो। आज पनि मलाई लाग्छ कि हाम्रो पार्टीको कार्यकर्ताको मुख्य स्रोत नेकपा एमाले नै हो। नेकपा एकीकृत समाजवादीको कार्यकर्ताको मुख्य स्रोत नेकपा एमालेकै कार्यकर्ताहरू हुन्। उनीहरू नै हामीतिर आइरहेका छन्, आकर्षित भइरहेका छन्, मान्छे थपिरहेका छौँ, प्रवेश गराइरहेका छौँ। त्यसकारण एमालेको कार्यकर्तासँग हाम्रो अन्तर्विरोध छँदै छैन। हामीले जन्माएका, हुर्काएका, माया गरेका, सँगै हाँसेका रोएका कार्यकर्ताहरूको ठुलो पङ्क्ति त्यहाँ भएको हुनाले तिनै साथीहरू हामीसँग पनि छन्, हामीसँग पनि संवादमा छन्।
यो भीमराव घनश्यामहरू आउने सम्भावना छैन तपाईँहरू कहाँ? किनभने कहिलेसम्म त्यो छातीमाथि ढुङ्गा राख्छन् उहाँहरू, बोलाउनुहुन्न?
यो प्रश्न त उहाँहरूलाई सोधेको राम्रो।
तपाईँहरूले बोलाउनु पर्यो नि।
आउँदा स्वागत गरिएला, आउँदा आफूलाई सच्याएर म निम्न कारणले गएको थिएँ अब जान्न भन्दा हामीले अब फर्किन्छु भन्दा उहाँहरूलाई स्वागत छ। तर उहाँहरूको बारेमा चर्चा गरेर समय खेर फाल्नु पनि व्यर्थ छ, किनकि उहाँले अन्तिम बेलामा हामीलाई धोका दिएर जानुभएको थियो नि।
यो एउटा अलिकति तपाईँहरूमा त्रासको वातावरण छ कि जस्तो लाग्ने। केही समय अगाडि तपाईँको र योगेश भट्टराईको सामाजिक सञ्जालमा अलिकति वार जस्तो मैले देखाएको थिएँ। मैले खुट्टामा हानेको टाउकोमा लागेछ भन्नुभयो। यो सिधा सिधा तपाईँलाई इङ्गित गरेर योगेश भट्टराईले लेखेको थियो। तपाईँहरूलाई महाधिवेशनमा नबोलाउने चर्चाको सन्दर्भ हो यो।
हजुर, होइन, महाधिवेशनमा बोलाउँदा पनि मलाई बोलाइँदैन थियो, मेरो पार्टीको अध्यक्षलाई बोलाइन्थ्यो। त्यसले गर्दा यो टाउकोमा पर्नुपर्छ भन्ने कुरा थिएन। त्यो उहाँले असभ्यता प्रकट गर्नुभएको थियो। त्यो त्यतिखेरसम्म केपी ओलीले उहाँलाई ल यिनीहरूलाई नबोलाउने यसो भन् भनेर निर्देशित गर्नुभएको होइन होला। केपी ओलीलाई आफ्नो नजिक बनाउनको निम्ति, केपी ओली से बढकर केपी ओली बन्नका निम्ति उहाँले यी शब्दहरू प्रयोग गर्नुभयो जस्तो लाग्छ। यो चाहिँ सामान्य हाम्रो समाजमा सभ्यताको गन्तीभित्र पर्दैन। किन पर्दैन भने निम्तो नगर्नु छ भने नगरे भइहाल्यो। त्यो निम्तो कहिले आउला र खाना जाउँला भनेर हामी पर्खेर बसेका पनि छैनौँ। प्रतिस्पर्धी पार्टीको रूपमा छौँ। उहाँले आफ्नो पोलिसीले बोलाए नबोलाए छुट्टै कुरा, बोलाए पनि जाने कि नजाने टुङ्गो गर्ने हाम्रो कुरा हो। त्यसकारण उहाँले त्यसो भन्न हुँदैन थियो।
तपाईँहरूको सिधा सिधा वान टु वान टेलिफोनमा या भेटघाटमा योगेश भट्टराईसँग यो सन्दर्भमा कुराकानी भएन तपाईँको?
भएको छैन, भेटै भएको छैन।
कि त सामाजिक सञ्जालमा युद्ध गरेर बस्ने?
होइन, युद्ध होइन, एउटा उत्तर दिए उहाँले आफ्नो लेख्नुभयो। त्यो कहिलेकाहीँ यस्तो चलिरहन्छ नि राजनीतिमा, आफ्नो दृष्टिकोण हुन्छ।
यसले व्यक्तिगत सम्बन्धमा कतिको असर गर्छ?
मेरो विचारमा गर्दैन।
एउटा राजनीतिक सैद्धान्तिक।
होइन, यसलाई सँगै बस्दा हाँसी खुसी तिमीले किन यस्तो लेख्यौ, तिमीले किन यस्तो भन्यौ भनेर पनि हाम्रो खुला ढङ्गले छलफल हुन सक्छ। त्यसले गर्दा व्यक्तिगत सम्बन्धमा तलमाथि पार्दैन।
अब यो एमालेको महाधिवेशन सकिएपछि एमाले भित्रका सम्पूर्ण अन्तर्विरोधहरू समाप्त हुन्छन्, एमाले एक ढिक्का भएर अगाडि बढ्छ र ल्याङल्याङ गर्नेहरू अब माधव नेपालतर्फ गइसके त्यहाँ गए भन्ने जो किसिमको उहाँहरूको एउटा एजम्सन छ, भनाइ छ, त्यो हिसाबबाट अगाडि बढ्ने जो एउटा तयारी छ त्यो देख्नुहुन्छ। एमाले शान्त नदीका रूपमा अगाडि बढ्छ।
त्यस्तो कुरा विज्ञानको नियम सम्मत पनि छैन। टुट्ने फुट्ने जोडिने फरक अलग हुने प्रक्रिया चलिरहन्छ। तर यो एमालेको महाधिवेशन पश्चात धेरै कार्यकर्ताहरू नेकपा एकीकृत समाजवादीमा आउने सम्भावना पनि मैले उत्तिकै देखाएको छु। स्थानीय निर्वाचनको चुनाव घोषणा गर्दै जाँदा धेरै एमालेमा आज रहेका कार्यकर्ताहरू नेकपा एकीकृत समाजवादीमा आउने पनि देखाएको छु। र मैले भनिहालेँ, विचार, आदर्श र देश र जनताप्रति मरिमेट्ने भावनाले बाँधिएको कार्यकर्ता चाहिँ त्यहाँ गोलबन्द भएर बसिरहन्छ।
तर स्वार्थ, सत्ता, पद, अवसरको त्यो लोलुपतासँग जोडिएको कार्यकर्ता चाहिँ त्यो नभएपछि पनि त्यहाँ विद्रोह गर्छ। अनि विचारै मरेपछि त अब यो विचारले मलाई थेग्न सक्दैन भनेपछि त्यो विद्रोह गर्छ। अब सामूहिक गर्यो भने विद्रोह होला, व्यक्तिगत गर्यो भने त्यहाँबाट पलायन होला, अर्को राम्रो ठाउँमा खोज्ला। त्यसकारण मैले के देखिरहेको छु भने नेकपा एमाले भन्ने पार्टी यसले विचार छोड्दैछ, यो धेरै दिन टिक्दैन होला। अहिले उसो एउटा जग यतिखेर छ नि, जति कार्यकर्ताहरू छन् यो कार्यकर्ताको क्षयीकरण हुँदै गएको छ। चुनावमा आउँदा, महाधिवेशन पश्चात उहाँका व्यवहारले थोरै केपी ओलीलाई जयगान स्तुतिगान गाउनेहरूको, ओली प्रवृत्ति राम्रो मान्नेहरूको एउटा झुन्ड बसि नै रहन्छ। आम इमान्दार कार्यकर्ताहरू विभिन्न पार्टीमा लाखापाखा लाग्छन् या पलायन हुन्छन्।
हस्, यहाँको विचार र विश्लेषणको निम्ति हार्दिक धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीले नेकपा एकीकृत समाजवादीका उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडासँग कुराकानी गऱ्यौँ। उहाँले समग्र रूपमा नेकपा एमालेको दशौं महाधिवेशनका विभिन्न पक्षमाथि आफ्नो दृष्टिकोण राखिदिनु भएको छ। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।